के भयो?
अनि आएर जाउँ भन्दैछ क्या।
ए okay, good morning guys, this is our next day. We are here at Besi Sahar. यतिखेर बेसी सहरमा छौँ। भर्खर बाइकहरू चाहिँ कोल्ड स्टार्ट गऱ्यौँ होइन?
होटलको टावल, होटलको टावल लिएर आयो।
के भन्यो?
त्यही होटलको टावल लिएर आएको थिएँ कि।
ए मैले हाम्रै बेला भन्थेँ।
यसले हो, यसले
सो हामी चाहिँ यहाँ बेसी सहरको होटेल के हो Thorong Peak Guest House and रेस्टुरेन्टमा बसेको थियौँ। ठिक थियो ओभरअल होइन, एकदम राम्रो है। खै आमामामामा
हो, राति कसरी धुलो आएर रहेछ कि।
बाइक यहीँ थियो राति।
होइन, मैले बिहान निकालेको सफा गर्ने।
ए पानी मोटर सोटरको व्यवस्था छैन।
यहाँ मुनि हाम्रो गाडी छ, धुलाउनु पऱ्यो भने त्यहाँ गाडीमा गएर धुलाउनु।
यस्तो भएछ बाइकको हालत चाहिँ। त्यही नै हो, बस्यो। आज कहाँसम्म पुगिन्छ होला हामी?
पुग्छ नि तपाईँ क्याम्पमै।
बेस क्याम्पमै पुग्छ?
त्यो पुग्छ कि तपाईँ भ्राथाङ पुग्छ हाम्रो।
मनाङमा कतिवटा लेक छ
लेक त कति छ कति छ, टन्नै छ नि।
है? टन्नै छ है?
टन्नै।
अब टन्नै लेक छ अरे। सो भर्खर बाइक साइक स्टार्ट गरेर चाहिँ एकछिनमा हिँड्छौँ हामी।
माथिल्लो बनाउमा हिमाल ग्लेसियर भन्ने छ, उता फुटे लेक छ, टन्नै छ त्यस्तो लेक।
त्यही नै हो गाइज। ओके, सो यदि ट्रेक गयो भने चाहिँ स्टिक लिनुपर्छ नि त। सो त्यही भएर चाहिँ यहाँ स्टिक हेर्न लागेको हो। यताउति गरेर लास्टमा केटाहरूसँग हिँड्दा चाहिँ ढिलै हुन्छ जसरी नै। यसलाई दिएको के अरे ब्लु बुक थाहा भएन, मेरो ब्यागमा हो कि। सो यस्तो फन्नी इन्सिडेन्ट भयो है। मैले पन्जा लाएर आए जस्तो लाग्थ्यो है, कहाँ छ एउटा पन्जै भेट्दैन, कहाँ गयो गयो, यहीँ खसे जस्तो नि लाग्छ, के हो के हो भेटाएन है। अनि अब चाहिँ विदाउट पन्जा चलाउने भयो। ओके, एउटा पन्जामा हिँडिने भयो आखिरीमा, कहाँ खसाले थाहा छैन के भयो। Anyways no problem at all, we are all okay, all set, good to go. So okay, भगवान् राम्रोसँग आएछ, राम्रैसँग पुग्यो, राम्रैसँग घर फर्क्यो, बस मामे। अहिले एकछिन म चलाउँछु यो, त्यसपछि चाहिँ बाटोमा गएर स्विच गरिन्छ। पन्जा बिना त हल्का गाह्रो हुन्छ कि जस्तो फिल भयो त। हल्का खोकिला। ल स्टार्ट गर है त। ल लाग्यो साथीहरू। हँ यतै तल त होला नि। लाग्यो बेसी सह।
यसरी हो नभयो सोध्ने हो क्या, माथि हो कि तल हो?
तलै होला नि, तलै गयो नि,
कहाँ गयो तिमीहरू? हो।
तल है। चामे मुस्ताङ जानलाई के अरे मनाङ जान तल, मुस्ताङ भनेर मैले। ओके,
दिपाङ मुस्ताङ गरेर हिँडेन नि, मुस्ताङ मुस्ताङ।
ओ मुस्ताङमा भइरहेको के। खै केटाहरू कहाँ भागिसक्यो, तुफान हान्छन्। यतै त होला। ओए के हो, खाल्टै आयो क्या?
के उयोबाट आयो जस्तो लाग्यो मलाई, माथि गयो जस्तो लाग्यो। होइन,
बस पार्क हो क्या यो त? मनाङ जानलाई यतैबाट है। ए ल यतै देखेको छ। गाह्रो छ गाह्रो छ। ओए यो पुल कटेर जाने हो, कता हो, कहाँ हो,
तल हो कि बाटो त्यो कि खाल्डो खाल्डो है।
खै बाटो कता? अफरोड अफरोड रे
डर लाग्यो त यार,
मेरो चलाइमा
यस्तो बाइक त पल्टायो।
बोले केटाहरू यहीँ रोकेही। आहा आहा,
आहा नभन मा, आहा नभन।
यति त भइहाल्छ नि। जय शम्भु।
ल भन्छ।
अँ अन छ भ्लग त।
उ उ उ
झर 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 झर। हट हट। यसको ब्रेक पनि लागेन कि पछाडिको, त्यही भएर जे होस् मजा आइरह। असली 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 अफरोड। छोइयो एकचोटि। राइडको असली मजा त यहीँदै सुरु भइसक्यो। केटाहरूलाई ट्रेकै होला जस्तो हिँड्दै हिँड्दै यहीँदेखि रहेछ अफरोड। ल वाटर क्रसिङ। आमामामा अहिले म मेरै बाइक चलाउँछु, मजा आउँछ। ओ पहिलो वाटर क्रसिङ है।
यो हो नि त, के भयो भन् त? लोटाइस क्या? लोटाइस र? ए ल ठिक छ, मजा आयो। केटाहरू पनि अझै हिँड्दै हिँड्दै आइरहन्, हिरो देखिएन। ओके, यहाँसम्म पुग्यो, अझै कति हिँड्ने हो? असली राइड सुरु भयो भनेको त स्टार्टिङै टेस्ट गरिहाल्यो नि। आहा आहा मामे, यो डाइलग त फेमस होला जस्तो। आहा
नभन के दाइ यार,
ल ल
नभन के त्यो।
प्रकाश, ए पिच सुरु भइसक्यो ल, सिद्धो। अफरोडै यति रहेछ, मान्छेहरूले त्यसै मनाङ गाह्रो छ गाह्रो छ भन्छन्, केही गाह्रो छैन एक्चुअलमा। मनाङ जति सजिलो केही पनि छैन, हो कि होइन?
अरे बाटो त बिलिलिलि
यस्तो यस्तो हो नि बाटो। अब वाइल्ड तानिन्छ हामीले आज नि, सिधै आज सिधै चाइना।
हो,
के यता हो?
यति हो, कता गयो?
त्यो माथि गयो त।
कता हो
यता वाटर के अरे अक्टोपस झर्ना पनि छ अरे होइन, कता हो?
यहाँ एउटा कुरा बोर्ड छ यार, बोर्डै राखिदिनु यार बाटोमा, बाटोमा बोर्डै राखिदिनु यार।
के अरे अक्टोपस झर्ना नि छ अरे कि लमजुङमा, त्यो देखेछौ नि बिबरा गर्दै बाहुबलीको गाना राखेर, त्यो यहीँ लमजुङमै हो।
ल
आहा, त्यहाँनिर चाहिँ किन बाटो नबनाएको होला है मामे? त्यहाँनिर चाहिँ किन नबनाएको होला बाटो है? Thank you मेरो दाइ साइड छोडिदिएकोमा। अब फिलिली जाने हो। यस्तै भए त हुन्थ्यो, यस्तै छ जस्तो
ब्रेक ला।
खुट्टाको खै
सुरुमा त लाउँछ के,
अब थाहा छैन, ख्याल गरेन मैले। त्यहाँ चाहिँ अघि चाहिँ ला जस्तै भएको थिएन स्लोमा नि, हानेछु हानेछु लाग्दै लाग्दैन। जस वर्थ it छ, वर्थ it छ, आउन पर्छ एकचोटि सबैजना होइन। ओए मामे सुरु भयो जस्तो अफरोड। अब ब्याग छोएको हो र? ए आमामा तल खोलाको भ्यू त ओए।
एक्लो छोरो हो, मलाई माया गर्छन्, आमाले माया गर्छन्।
दोस्रो हेलो हेलो पिके उहाँदेखि हेलो हेलो गरेर यो वाटर।
उयो छ ब्याग
ल ल
एउटा कुरो महिना त्यो
मामे डर ला, यो पहिरो गएर बिग्रेको होला क्या भर्खरको बाटो होइन? खोला हेर न कस्तो स्पिडमा बग्यो। आमामा वर्थ it worth it है साथीहरू, रमाइलो। ओए हेर त प्रकाश, आएको थियो कहिले यस्तो ठाउँमा? म त आएको थिएन।
यस्तो हो
कहाँ पहाड कुन ठाउँ तिम्रो? छैन यस्तो त।
ए दाइ
म नि गुल्मी के हो? कुन ठाउँ गुल्मी?
गोली होला, गोली खोला, गोली खोला, गोली खोला भैरनी अनि कता कता हो यार।
के उल्टे खोला है होला, मलाई थाहा छैन। जे होस् अझै हिमाल चाहिँ देखेन, हिमालको पर्खाइमा छौँ हामी चाहिँ।
अर्को सेतो मन लाग्यो,
भन
एक्लै गइस् रवि दाइले भनेर
कसले? रवि दाइले गाली गर्नुभयो?
अघि रमाइलो गर यो बेला भन्दै हुनुहुन्थ्यो, अनि आउनु नि त दाइ भनेको।
ए अँ अँ
अनि के भन्छ भने एक्लै गइस्, एक्लै गइस्, अहिले बल्ल आउनु भन्छस् भन्दै गाली गर्नु।
बगैँचामा नजाऊ तिमी भमराले टोकिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर। हाम्रो सञ्जित दाइले मलाई भाइ तिमीले त के देखेछौ र अझै चामे पुग न चामे पुग भन्नुभएको छ। अब हेरौँ कस्तो छ के छ, तर हिमाल देखेन पाएन के, जे दामी छ। ए अनि यस हाम्रो अझै प्लानमा एक्सटेन्डेड छ, थम्बनेल राखेपछि जानै पर्यो भनेर चाहिँ हामी चाहिँ मार्फा भिलेज अथवा मुक्तिनाथसम्म चाहिँ पुग्ने कुरा पनि छ। Let's see के हुन्छ, यही बाटो त होइन, तर फर्केर पोखरा हुँदै मुक्तिनाथसम्म पुग्ने प्लान छ। के हुन्छ न don't know है। सो त्यो के हुन्छ भनेर हेर्नलाई चाहिँ नेक्स्ट भिडियो हेर्नुपर्छ होला I guess. आज चाहिँ कहाँसम्मको यात्रा हुन्छ थाहा छैन। त्यति सीमित रे विद्यालय क्षेत्र, स्कुल पनि रहेछ है। ल यहाँको केटाकेटीहरू को कोले भ्लग हेरेछौ होइन, सब्सक्राइब गरिदेऊ है मेरो च्यानललाई, माया देखाइदेऊ दीक्षान्त दाईलाई। तिमीहरूको गाउँमा आएर यसरी भ्लग बनाइदिनु भएको छ दाईले। के हो यस्तो, यो दामी छ त।
के हो प्लिज कमेन्ट डाउन बिलो है, हामीलाई थाहा छैन। हाइड्रो त होइन, दामी छ त। ए वहाँ पुग्यो तिनीहरू। नेपालमा चाहिँ यस्तो यस्तो दामी दामी ठाउँ छ है मान्छेहरू। मैले नि बल्ल फिल गर्दैछु किन भन्छन् नेपाल त दामी छ दामी छ भनेर, त यस्तो यस्तो ठाउँ छ। मुस्ताङ जाँदा पनि त्यही फिल भएको थियो, मनाङ जाँदा पनि त्यही फिल भइरह। ओए ब्रिज क्रस गर्ने हो, ओ खुसी भयो पुगे।
उयो टनल हो क्या हो?
ए अँ टनल छ नि, मेरो त लाइफकै पहिलो टनल हो होइन?
मेरो त होइन।
ल मेरो लाइफको पहिलो टनल है गाइज। यहाँ लेखेको छ अप्पर मर्स्याङदी पावर स्टेसन रहेछ यो। सो फर्स्ट टनल, यहाँ भुटु टुटु त पार्नै पर्यो। ओए अँध्यारो भयो त ए लाइफ।
ओएमा
ओए यहाँ बिचमा स्पिड बम्पहरू पनि छ है, त्यही भएर slow. Oh first tunnel of life, tunnel पनि छिरियो। आमामामा कस्तो अर्कै ठाउँमा आएको जस्तो फिल भयो कि यहाँबाट निस्किँदा त। माथि हो।
बाटो खराब पनि तल
मैले कसको भ्लगमा देखेको थिएँ यार, अब बाटो खत्तम छ। मामे मैले कसको भ्लगमा देखेको थिएँ अब चाहिँ बाटो खत्तम छ। अझ ए साँच्ची हिजो राति त ओके हामीलाई साँच्ची सबै कुराले साथ दिइरहेको थियो होइन। हिजो राति चाहिँ यसो पानी परेको थियो है, त्यो पनि साथ दिएको भन्नै पर्छ, ठुलो पर्न सक्थ्यो होला, यसो चिसिक्क पानी परेको थियो, त्यसपछि केही पनि भएन। मामेको सातो गइरहेछ, सातो गइरहेछ।
कसैन कसैन
मसँग पहिलोचोटि अफरोडमा बस्यो मामे, बस्यो अरू आजभन्दा अगाडि।
मान्छेलाई बरु हल्का के भयो थाहा छैन।
मामेको बुढी हो यो बुलेट चाहिँ, श्रीमती।
मेरो श्रीमतीलाई के उठ्नु भएन।
ए मनाङ आइयो क्या हो, मतलब स्टार्ट भयो जस्तो होइन। भुलभुले लमजुङ नै रहेछ चाहिँ, भुलभुले लमजुङ नै छ।
मनाङ होटेल
यता खोला दामी छ है, बाटो पनि दामी छ, साथीहरू पनि दामी छन्, समय पनि दामी छ। अझ हामी नआँटेर नआएको भए त के हुन्थ्यो? यस्तो कुरा मिस गर्दै थियौँ केटाहरू यार, तिमीहरूले मिस गरेछौ यस्ता यस्ता कुराहरू। तर केही छैन, अब भ्लगबाट हेर हो टक्क।
म सँगै छ पछाडि पछाडि।
अँ के बरु त्यो आइआरएल गर्नु पर्थ्यो क्या यार, इन के अरे आइआरएल नै हो क्या, अँ इन रियल लाइफ भ्लग के, लाइभमा भ्लग गर्छन् नि, आइसो स्पिडहरूले गर्छन् नि, त्यस्तोवाला गरेर सबै केटाहरूलाई सँगसँगै घुमाउनु पाए कस्तो मजा आउँथ्यो होला यार, लाइभमा च्याट गर्दै है। हमामे आइआरएल गर्ने के भनेको, ओ यता भ्यू त दामी रहेछ, लाइभ गर्ने होइन युट्युबमा, हो त्यस्तो गर्ने के, केटाहरूसँग गफ गर्दै गर्दै कस्तो मजा आउँथ्यो।
आइसो स्पिडले गर्छ है
ओ अङ्कलजी कता हो, यता त दामी दामी छ, मलाई त क्यामेरा बन्द गर्नै मन लागेन। यो त बिस्तारै जाने ठाउँ हो के, बाटोले पनि भ्यूले पनि, हेर्दै
खोलाको साउन्ड।
हेर्दै हेर्दै। मैले बिहान टिकटकमा हेरेको थिएँ कि मनाङ भने पिसफुल प्लेस हो अरे कि, त्यस्तो भिड पनि हुँदैन अरे के युजल्ली।
हामी अहिले एक्लै त छौँ के अरे अहिले।
अँ के कम छन् होला नि उता त, के अरे जस्तै मुस्ताङमा भिड हुन्छ होइन, हुन त सबै ठाउँ पिस नै हो, तर पनि मनाङ चाहिँ कम्पेरिटिभली तुलनात्मक हिसाबले चाहिँ धेरै पिस हो। मेरो राइडिङ एक्सपिरियन्स अनुसार यस्तो बाटोमा चाहिँ सकेसम्म लिक चेन्ज गर्नु हुँदैन होइन। जस अलि अब नेपाली म त केही पनि होइन, मभन्दा ठुल्ठुलो कन्टेन्ट क्रिएटरहरू होइन हरूले चाहिँ यता यता यस्तो यस्तो ठाउँ पनि अझै धेरै के हान्नु पऱ्यो, हानिरहेछन् होला होइन, तर अझै धेरै हान्नु पऱ्यो व्यापक रूपमा। जस्तै हामीलाई पनि आयो नि त होइन, सो हामीभन्दा अब अरू अरू पनि छन् जो आइरहेनन्, उनीहरूलाई नि मोटिभेट होस् है। यस्तो यस्तो बाइक आउँछन्, सरकारी गाडी पो रहेछ, के हिरो हो हाम्रो, इन्जिनियर पनि हो, राइडर पनि हो, डक्टर पनि हो, सबै हो यो,
भ्लगर हो, फोटोग्राफर हो।
अब फोटोग्राफर हो।
अनि के भन्छन् रिल पनि खतरा बनाइदिन्छ के हो। असली अफरोडवाला मजा त होइन, हिलोवाला बाटो त अगाडि थियो। मैले चाहिँ भ्लग गराएन, त्यो दीक्षान्तले भ्लग गराइरहेको थियो। यहाँ चाहिँ अहिले पानी खान ब्रेक लिएको। वाइल्ड चिसो छ भन्छ मान्छे। ए चिसो
पुरो पानी यार।
केही हुन्न, पचाउँछ।
ए मेन बार जस्तो भाइलाई सम्झिनै खाइदिने हो कि
त्यही त खै हट त। यहाँ चाहिँ सानो ब्रेक लिएको थियौँ, यहाँदेखि चाहिँ अब म भ्लग गराउँछु। ल लाग्यो है त, अब आनन्दले लाग्ने हो बाटोको मजा लिँदै। मजा आएको जे होस्। ल हेरौँ गाइज, यस्तो छ है मनाङ फेरि। ल मम्मी बाबा हेर्नु दुःख पाइएको छैन, यत्तिको त भइरहेको थियो त्यसै पनि। हाम्रै घरतिर नि यत्तिको हिलो त भइहाल्छ नि, यो हिलोसँग डराएर भएन। बसले साइड दियो, thank you thank you thank you दाइ, thank you very much. आहा, यही हो बाटो भनेको। यत्तिको हिलोलाई हिलो भन्न मिल्दैन, घरतिरै हुन्छ यत्तिको हिलो। टक्क आनन्दले होइन लिएर गइन्छ, के छ र जिन्दगीमा। जस यो बाइकले मलाई मुस्ताङ पनि लयो। त्यतिखेर त अब एक्लै गएको थिएँ, भिडियो गराउने सोच पनि आएन, केही पनि आएन। अहिले चाहिँ टक्क भिडियो नि गराइरहेको छु। यो त थर्ड फोर्थ कति हौ वाटर क्रसिङ हो थाहा भएन मलाई, तर वाटर क्रसिङहरू चाहिँ छ। K20+00 के हो यो? चाइनिज के लेखेको छ, पढ्न आउन्न, चाइनिज पढ्न आउन्न, अरू त पढ्न आउँछ केटा हो। ओके अँ त्यही भन्नु लाग्थ्यो। मनाङ आउँदा चाहिँ होइन, अब जाँदा त पनि खास त सोलो नै मजा आउँछ होइन, तर 125 सिसीको बाइक पनि देखेको छु मैले यहाँ होइन, टिभीएसको रेडर। सो आफ्नो हिम्मत आफूले आँटिन्छ भने चाहिँ, आफूमा हिम्मत छ भने चाहिँ ल्याउँदा हुन्छ अझैसम्म है। अझैसम्म चाहिँ त्यस्तो अप्ठ्यारो भन्ने केही भेटाएको छैन, तान्दै नतान्ने भन्ने मान्छेहरूले ल्याइरहेछन् यही व्यावसायिक रूपमा। तल्ला बेच्नेहरूले पनि आफ्नो बाइक 150 सिसी 160 सिसीको लिएर आइरहेछन्। सो त्यो हुँदाखेरि चाहिँ आउँछ घुम्नलाई चाहिँ, ए मेरो बाइक छैन भनेर रोकिन चाहिँ पर्दैन। टक्क दुई चारवटा साथीभाइ भएपछि आँट आइहाल्छ। यो मैले युनिकर्न लिएर आएको छु, सो आउँदा हुन्छ है घुम्न चाहिँ मनाङतिर। यस्तो यस्तो वाटर क्रसिङ, ए वाटर क्रसिङ भन्न आयो, हिलो कटेको भनेपछि त अरू त केही पनि होइन। यता डट बाइकहरू चाहिँ यतातिरबाट हाल्छन् होला। कहाँ यो गाउँ सहर दाजु र भाइ मर्स्याङदी रे। ल राम बजार लमजुङ यो चाहिँ कतै मर्स्याङदी लिएछ के हो, रुकौँ किन ल। हाइड्रेटेड चाहिँ हुनुपर्छ है, हाइड्रेटेड। बस यसो पानी सानी पियो, अब यसो हाजमोला पनि खाइयो। ए अनि यहाँ मैले बुझेको थिएँ यो चाहिँ अब अन्तिम हो, यहाँ यसपछि चाहिँ मनाङ सुरु हुन्छ। यो तल हो कि माथि हो फेरि लेख्यो होला है,
तल
माथि चाहिँ छापा अरे माथि, तल चाहिँ मनाङ।
मनाङ त यो मनाङ।
भर्खरै लिक बना, लिकदेखि नै जाम है, सजिलो हुन्छ। यही हो गाह्रो भनेको। मैले नि युट्युबमा देखेको यही नै हो, अरू केही पनि छैन गाह्रो। त्यही नि गाह्रो होइन, यो खाल्टो मात्र हो भाइ, यो सिम्पल। यो त दामी झर्ना यार, देखियो होला है, देखियो खतरा त्यो झर्ना त। आम्मा, यो त्यो झर्ना क्या आउँछ? ए हाइड्रो पावरको टर्बाइनको पानी हो, झर्ना होइन। यो बिजुली प्रड्युस गर्ने निस्क्यो, जान्न रे यताबाट। यत्रो ट्रकले तानेखिन के भन्ने? हँ? अँ। ब्याक। बसिहाल त, बस के आइज यहाँ? त्यो त पछाडि नै भयो। त्यसलाई हुइँ बस भनेको नि जान्नेहरू। सेट फुके यार। जाट। जान हुन्न कि यस्तोमा फिर्ता आउन सक्छ। तँलाई त्यहीँ बस भनेको, त्यहाँ बसेको भए सिधै आइन्थ्यो। यसलाई जितिसकिन्थ्यो, फेरि पछाडि पर्यो। टिकेहरू यहीँ छन्, तर गयो होला नभए। यसलाई जित्न पाए त हुन्थ्यो। क्यामेरा एङ्गल नै बिग्रियो होला यार। ओइ, यहीँ छन्। ओके। घुमादेखि हो ब्रोहरू। ए ल ठिक छ। यसलाई जित्न पाए हुन्थ्यो। यो घुम्टीमा जित्यो भने जिता जितै हुन्छ कि। यसलाई ओभरटेक हान्न गाह्रो छ जस्तो। यसले दुःख दिन्छ हामीलाई। ठाउँै छैन ओभरटेक हान्ने, यसले कति दुःख दिने कति बेरसम्म। हान्यो ओभरटेक। अब रोक्ने यिनीहरूलाई। यहीँ हो आयो। केटाहरूलाई चाहिँ यहाँ हेलमेट नभएर चिट काटेछ। हेलमेट चाहिँ हामीसँग थियो, गर्मी भएर हेलमेट हामीले लिएको थियौँ। फेरि उहाँ 2-3 किलोमिटर उता गएको थियौँ, फेरि फर्किन पऱ्यो। हत्तेरिका, यहीँ हो। मामेहरूलाई मामाले पक्र्नु भयो। ऊ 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 सेफ्टीको लागि हो।
यो थोरै र धेरै तपाईँहरूकै सुरक्षाको लागि हो कि हामीलाई के छ त नि।
दिस भयो।
तपाईँको सुरक्षाको लागि हो कि किन?
हो।
भोलि लड्यो केही भन्दा तपाईँलाई पनि चोट, हामीलाई त केही हुने होइन।
हो। हजुर।
ठिक छ बनाउनु, तर राम्रो सही तरिकाले गर्नु। बाटो फेरि यहाँ एकदम गाह्रो छ कि।
अँ, त्यही भएर त फिर्ता आउनै अप्ठ्यारो भयो।
आउँदै।
ओके, चिट सिट काटेर यहाँ चाहिँ फोटो सेसन भइरहेछ है, हाम्रो प्रोफेसनल फोटोग्राफरको बुम झर्नानिर। अब यहाँ चाहिँ यसो रेस्ट सेस्ट लिन्छ। चिट पनि काटे प्रकाशले 500को, अघि सुनेको सुनेन। अब यहाँ चाहिँ खाजा खाएर जाने, दामी आउँछ। फोटोहरू हेर्न त इन्स्टाग्राम फेसबुक फलो गर्नु पऱ्यो हामीलाई। हामी चाहिँ अब यहाँ खाजा खान रुकेको, लास्ट थकेला। प्रकाश केही भन न यार।
केही भन्नु छैन, जिन्दगीको पहिलोचोटि 500को चिट काटेँ।
कस्तो फिल भइरह?
यस्तो यस्तो होइन, सरकारलाई मैले पनि के गरेँ नि अहिलेसम्म नगरेको चिज 500 रुपियाँ तिरेर।
यो झर्नाको बारेमा केही भन न।
त्यो झर्ना त तर नुहाउन पाए अझै मजा आउँथ्यो यार।
तर है त्यहाँ तल गएर त, तल त जुम गरेर देखाउँछ है।
वा दामी
त्यो दामी छ। के भन्ने यार, के भन्नै आएन के यहाँ त, के भन्नै आएको छैन। जे हेऱ्यो त्यही दामी, जे हेऱ्यो त्यही दामी छ।
भन्ने कुरो छैन झन् त्यो होटल दामी,
रेस्टुरेन्ट पनि दामी छ। हुन्छ हुन्छ।
हुन्छ।
ए हाम्रो खानाको फर्स्ट स्टप होइन, त्यसपछि हामी खाना खाँदै यहाँ बुम झर्ना टक्क भ्यू हेर्दै है। खाना खाएर चाहिँ अब कहाँ कहाँ जाने, त्यो चाहिँ उता गयो किन कुनै रिसा हामीसँग। अब एक्लै हिँड्दै ट्रेक, यहाँदै ट्रेक सुरु गर्छु भने एक ठाउँ हिँडालिदिएको रिस आयो क्या।
निकालो गाडी।
ए ओके, हामी चाहिँ यति बेला निगालो घारीमा छौँ।
भाइ गेट लाग्यो भाइ, गेट लाग्यो।
हजुर, गेरमा गएछ अरे।
फेरि।
अहिले चाहिँ यहाँ बाइक स्टप लिएर हावा भर्ने यताउति गर्नु पऱ्यो। यहाँदेखि माथि गयो भने त ग्यारेज छैन होला है त,
चामेमा।
चामेमा है। ल ठिक छ। अँ
मिस्त्री घर गएको छ, छैन त्यहाँ।
ए ल ठिक छ, ब्रेक लिएछौँ के अरे। ए गाइस, फाइनल्ली चाहिँ हामी चामे आयो। यहाँनिर हामी 2670 मिटरको हाइटमा छौँ। हामी त हाँस्दै हाँस्दै बौलाउँदै यहाँसम्म चाहिँ आयो। केटाहरू गएको थाहा छैन, होप राम्रैसँग आइरहन्, फोन त आएन, अझ राम्रोसँग आइरहन्, चलाइरहन् गाडी। चामे भन्ने चाहिँ यो है। मौसम चाहिँ त्यो चिसो चिसो छ, यत्रो ठुल्ठुलो पहाड यार यहाँ त। त्यही नै हो, चामे चाहिँ छिरिन्छ है। अब बल्ल हाम्रो भेट भयो। यसो यहाँ राम्रै फोटो भिडियो खिच्दै थियौँ, अनि केटाहरू आए। जस केटाहरू धन्नै बाटोमा धन्न धन्न लुट्न लागेको थियो अरे।
धन्न होइन, बाइकले तानेन क्या, ठाडो तानेन, पछाडिको ब्रेक ढिलो, अगाडिको हानेको लत्तेर पछाडि।
धन्नै दुःख पारेछन्। यो त्यहाँ अगाडि अब यसो पेट्रोल हाल्ने भए चाहिँ एक दुई बोतल हालौँ भनेर कति पर्छ, अनि त्यही नै हो। अनि पेट्रोल कति पर्छ म त्यो पनि भन्छु। यहाँ यसो फोटोसोटो खिचिन्छ, खोकी ल्याएर औषधि खानुपर्छ जस्तो, त्यही हो।